काठमाडौँ उपत्यकालाई माथिबाट नियालिरहेको त्यो सेतो स्तूप स्वयम्भूनाथ। यो यस्तो प्रतिष्ठित ठाउँ हो जसलाई धेरैले मायाले बाँदर मन्दिर भनेर पनि चिन्छन्।
तर के कसैले सोचेको छ एउटा विशाल ताल कसरी पवित्र पर्वतमा बदलियो? आउनुहोस्, आज हामी यही रहस्यमय प्रश्नको उत्तर खोज्दै यो पवित्र स्थलको पौराणिक कथामा डुबुल्की मारौँ।
र यो कथाको सुरुवात कुनै पहाडबाट होइन, बरु यसको आफ्नै नामबाट हुन्छ। हो, सारा रहस्य यसको नाममै लुकेको छ। त्यसो भए किन यसको अर्थबाटै सुरु नगर्ने त? स्वयम्भू, यो एउटा संस्कृत शब्द हो जसको अर्थ हुन्छ आफै उत्पन्न भएको, कसैले नबनाएको, आफै प्रकट भएको। हो, यही एउटा शब्दले स्वयम्भूनाथको सम्पूर्ण उत्पत्तिको रहस्य खोल्दिन्छ र हाम्रो कथाको सुरुवात पनि ठिक यहीँबाट हुन्छ।
अब एकछिन स्वयम्भू पुराणको संसारमा प्रवेश गरौँ। कल्पना गरौँ त पौराणिक सत्य युगको, जहाँ अहिलेको काठमाडौँ उपत्यका एउटा विशाल, शान्त र पवित्र ताल थियो। यो ताल यति पवित्र थियो कि यहाँ कर्कोटक जस्ता नागहरू बस्थे रे अनि देवताहरू समेत स्नान गर्न आउँथे।
अब कथाले एउटा अद्भुत मोड लिन्छ। एक दिन विपस्सी बुद्धले त्यही पवित्र तालमा एउटा कमलको बिउ रोपिदिनुभयो। तर यो कुनै सामान्य बिउ थिएन है, यो त भविष्य नै बदल्नेवाला थियो।
र भयो पनि त्यस्तै। त्यो बिउबाट हजारौं पत्र भएको एक अद्भुत कमलको फूल फुल्यो अनि त्यो कमलको ठिक केन्द्रबाट एक अनन्त दिव्य प्रकाश फैलिन थाल्यो। हो, त्यही प्रकाशलाई ज्योतिरूप भनियो, स्वयम्भूको सबैभन्दा मौलिक, सबैभन्दा आदिम स्वरूप।
त्यो दिव्य प्रकाशको महिमा यति फैलियो कि टाढा चीनको वोताइशान पर्वतमा तपस्या गरिरहनुभएका बोधिसत्व मञ्जुश्री पनि त्यसलाई श्रद्धाञ्जली दिन आइपुग्नुभयो। र अब हाम्रो कथामा प्रवेश हुन्छ यसका मुख्य नायकको।
तर यहाँ एउटा ठूलो समस्या थियो। त्यो पवित्र ज्योति त विशाल तालको बीचमा तैरिरहेको थियो। अब भन्नुहोस्, साधारण मानिसहरू, तीर्थयात्रीहरू त्यहाँसम्म कसरी पुग्ने? हो, यही प्रश्न मञ्जुश्रीको सबैभन्दा ठूलो र महान कार्य बन्न पुग्यो।
हो, अब आउँछ कथाको सबैभन्दा शक्तिशाली क्षण। मञ्जुश्रीले त्यो दिव्य प्रकाशलाई सबैको पहुँचमा पुर्याउने अठोट गर्नुभयो। उहाँले आफ्नो प्रज्ञा र करुणाको प्रतीक त्यो अविनाशी खड्ग उठाउनुभयो र एकै प्रहारले चोभारको पहाडलाई चिरेर एउटा गहिरो गल्छी बनाइदिनुभयो। तालको सम्पूर्ण पानी त्यही गल्छीबाट बाहिर बग्यो र यसरी जन्म भयो आजको काठमाडौँ उपत्यकाको।
जब तालको पानी बिस्तारै घट्दै गयो, एउटा डाँडा सतहमा देखा पर्न थाल्यो। यो त्यही ठाउँ थियो जहाँ त्यो दिव्य कमल अडिएको थियो। याद गरौँ, यो डाँडा मानिसले बनाएको थिएन, यो त आफै उत्पन्न भएको थियो, स्वयम्भू।
अब त्यो पवित्र डाँडा सबैको पहुँचमा थियो। त्यसपछि त के थियो, कश्यप बुद्ध जस्ता अन्य बुद्धहरू अनि टाढा टाढाका तीर्थयात्रीहरू त्यो स्वउत्पन्न ज्योतिको पूजा गर्न ओहिरिन थाले। बिस्तारै त्यो ठाउँ एक महान तीर्थस्थलको रूपमा स्थापित भयो।
तिनै तीर्थयात्रीहरूको भिडमा एक विशेष व्यक्ति पनि थिए, भारतको गोड राज्यका राजा प्रचण्डदेव। त्यो दिव्य प्रकाश देखेर उनी यतिसम्म प्रभावित भए कि उनले त्यसलाई युगौं युगसम्म सुरक्षित राख्ने एउटा ठूलो संकल्प गरे।
उहाँको लक्ष्य एकदमै स्पष्ट थियो, त्यो अनन्त प्रकाशलाई रक्षा गर्न एउटा महान स्तूप बनाउने। यस्तो स्तूप जसले त्यो प्रकाशलाई आफ्नो गर्भमा सुरक्षित राख्नेछ र बाहिरबाट हेर्दा केवल त्यो भव्य स्तूप मात्र देखिनेछ।
र आफ्नो यही संकल्प पूरा गर्नका लागि राजा प्रचण्डदेवले आफ्नो राजपाट सबै त्यागेर भिक्षुको जीवन अपनाए। उनैले त्यो दिव्य प्रकाशलाई गर्भमा स्थापित गरेर त्यही स्व उत्पन्न डाँडामाथि एउटा भव्य स्तूप निर्माण गरे। हो, आज हामीले जुन स्वयम्भूनाथ स्तूप देख्छौँ नि, त्यो त्यही महान कार्यको परिणाम हो।
त्यसो भए आखिर यो कथाको विरासत के हो त? यसले के भन्छ भने स्वयम्भू केवल ढुङ्गा र माटोको थुप्रो होइन, यो त एउटा जीवित कथा हो। एउटा यस्तो स्थल जो पौराणिक प्रकाशबाट जन्मियो, जसलाई मञ्जुश्रीको महान कार्यले आकार दियो र जो आज बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र तीर्थस्थल अनि हिन्दूहरूद्वारा पनि सम्मानित सद्भावको प्रतीक बनेको छ।
र हो, यसको यही अद्वितीय कथा र विश्वव्यापी महत्त्वलाई सम्मान गर्दै सन् 1979मा युनेस्कोले स्वयम्भूनाथलाई विश्व सम्पदा सूचीमा समावेश गर्यो। यो त्यही पौराणिक विरासतको आधुनिक विश्वव्यापी पहिचान हो।
र अन्त्यमा एउटा प्रश्नमा सोचविचार गरौँ न, कुनै स्थान स्व उत्पन्न हुनुको अर्थ के होला?
मानव हातले नभई एउटा पौराणिक र अनन्त प्रकाशबाट जन्मिनुको गहिरो अर्थ के हुन सक्छ? यसले हामीलाई हाम्रो विश्वास र सृष्टिको कथाबारे के सोच्न बाध्य बनाउँछ होला?